दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिसँग तपाईहरुमा आज उपस्थित भइसकेकी छु। आज विशेष गरेर हामी संविधानसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। संविधान दिवस 3 दिन मनाउने सरकारको घोषणासहित आजसम्म पनि हामीले संविधान दिवसका बारेमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग अधिवक्ता त्यसैगरी राउत ल फर्मका सञ्चालक मानबहादुर राउत हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
व्यस्तता कस्तो छ सरको?
व्यस्तता अब पेसागत रूपले पनि स्वभावले अब व्यस्तता हुने नै हो, ठिकै छ भनौँ।
जस्तो अब सरकारले 3 दिन संविधान दिवस मनाउने भनिरहँदाखेरि आजसम्म यो दिवस, यो संविधान दिवस चाहिँ मनाइराखिएको छ विभिन्न कार्यक्रमहरू गरेर।
हजुर,
खासमा संविधानको महत्त्व के छ बाट चाहिँ मैले उठान गर्न चाहेँ।
ठिक छ। महत्त्वपूर्ण प्रश्नको लागि धेरै धेरै धन्यवाद। यसको महत्त्व भन्दाखेरि यसको पृष्ठभूमिमा अलिकति जानुपर्ने हुन्छ। फेरि अब हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने यो संविधान प्राप्तिको लागि लामो सङ्घर्ष भएको छ।
एकदमै।
योभन्दा पहिलाका संविधानहरू सबै लगभग लगभग फेल भएर गइसकेको अवस्था छ। तपाईँको 2004 सालदेखि लिएर 2007 सालको संविधान भन्नुहुन्छ कि 2015 सालको जनप्रेमी संविधान भन्नुहुन्छ कि बीपी कोइरालाको नेतृत्वमा भएको, त्यसपछि 2019 सालको संविधान भन्नुहोस्, त्यस कसैले पनि काम गरेनन्। हामीसँग 2047को संविधान आयो, त्यो पनि एउटा वर्गले त्यसलाई के गर्यो त रिजेक्ट गर्यो र हजुरको सशस्त्र सङ्घर्ष सुरु भयो 2052 सालदेखि, जसले गर्दाखेरि संविधान जनमुखी नभएपछि यो लामो सङ्घर्षहरू चल्दो रहेछ। र अहिलेको संविधानको विषयलाई हेर्दाखेरि, जुन अहिले हामीले मनाइराखेका छौँ, अहिलेको संविधानलाई हेर्दाखेरि यसको धेरै नै महत्त्व छ। किन भन्दा पहिलाका संविधानहरू जारी हुँदाको अवस्था, त्यतिखेरको शासकीय स्वरूप, राज्य व्यवस्था र अहिलेको संविधानले प्रदान गरेको ल्याएको व्यवस्थाहरू हेर्दाखेरि यो अति नै महत्त्वपूर्ण र युगान्तकारी छ। किन पनि भन्दाखेरि यो संविधान प्राप्त गर्नलाई हामीले लामो सङ्घर्ष गरेका छौँ। बीसौँ हजार मानिसहरूको बलिदान भएको छ, खरबौँ रुपियाँको जनधनको क्षति भएको छ। हजुरको यो संविधान प्राप्ति गर्नलाई मात्रै पनि हजुरको राज्य स्रोतका कुरा गर्नुहुन्छ लगभग 1 खर्ब रुपियाँ भन्दा पनि बेसी, 1 खर्ब तपाईँको 17 अर्ब 74 करोडभन्दा पनि माथि खर्च भएको छ। यति धेरै धन खर्च गरेर यो संविधान निर्माण भएको छ। यसले ल्याएको विशेषताहरूमा अझ भन्नुहुन्छ भने तपाईँको जनताले आफू समाहित भएर लगभग लगभग 85% जनमतबाट समर्थित भएको संविधान हो। त्यसमा पनि हाम्रो शासकीय स्वरूप परिवर्तन गर्यो, केन्द्रीकृत शासन व्यवस्थालाई विस्थापित गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्यो। त्यो कारणले गर्दाखेरि यो संविधान हाम्रो लागि र हाम्रो भविष्यको लागि अति नै महत्त्वपूर्ण छ र यो मनाउनु जायज र उत्तम पनि छ।
जस्तो संविधान महत्त्वपूर्ण हरेक देशका लागि हुन्छ, त्यस्तै हाम्रो देशका लागि छ हैन। संविधानमा राखिएका कुराहरू पनि निकै धेरै राम्रा पनि छन् भनिन्छ, तर कार्यान्वयनको पक्ष त्यति धेरै राम्रो छैन कि भन्ने सवालहरू पनि उठिरहन्छन्।
हजुर, अब यसमा भन्दाखेरि हेर्नुहोस् है, संविधान एउटा संयन्त्र हो।
के छ खासमा?
हामीले यसलाई यसरी बुझ्नुपर्छ। हामीलाई लाग्छ कि यत्रो लामो क्रान्ति भयो, सङ्घर्ष भयो, संविधान आयो, हाम्रा जति पनि समस्याहरू छन्, जनजीविका सवालका समस्याहरू भए, ती सबै एकै पटकमा जादुको छडी जसरी समाधान भइहाल्छ, त्यो होइन। संविधानले एउटा दिशानिर्देश गरिदिने हो। त्यो दिशानिर्देश गरिसकेपछि त्यसलाई परिपालना गर्ने, कार्यान्वयन गर्ने निकाय, त्यसलाई कार्यान्वयन गर्नलाई बस्ने ती अधिकारीहरू, उनीहरू कति उच्च नैतिक चरित्रका छन् त, त्यसलाई हामी अक्षरश पालना गर्नलाई उच्च नैतिक चरित्र हामीमा छ कि छैन त भन्ने कुरामा पनि निर्भर हुन्छ। हेर्नुहोस्, यो त एउटा विधिको शासनको संयन्त्र न हो, एउटा मूल कानुन न हो। यो गतिशील हुन्छ, यो तपाईँको कहिले पनि परिवर्तन नहुने भन्ने त होइन। कहिले पनि परिवर्तन नहुने भन्ने भए त हामीलाई किन अहिले यत्रो सङ्घर्ष गर्न पर्थ्यो र यो संविधान किन चाहिन्थ्यो र पुरानै संविधान काफी हुन्थ्यो भनेपछि त्यो त परिवर्तनशील छ। यसमा भएका चिज बीजहरूलाई त हामीले संशोधन गरेर अगाडि जान पनि सक्छौँ। तर संविधान आफैमा यसले समाधान सबै ल्याइदिने होइन। यसलाई राज्यका नियामक अङ्गहरूले सही रूपमा पालना गरेन, कार्यान्वयन गरेन भने यसको मर्म पूर्ण हुन सक्दैन। त्यतिखेर चाहिँ फितलो हुन्छ र फेरि अर्को सङ्घर्षको बाटो सुरु हुने सम्भावना बढ्छ।
अहिलेको अवस्था पनि त्यस्तै त्यस्तै देखिएको छ हैन र?
देखिएको छ, एकदमै देखिएको छ।
जस्तो अब कति भने नि मैले अघि पनि धेरै राम्रा कुराहरू समावेश छन् हाम्रो संविधानमा चाहिँ राखिएका छन्, तर पनि अब कहिले के कहिले के जुन कुरा राखिएको छ या कति कुराहरूलाई उठान गर्नुपर्ने कुराहरू त्यत्तिकै चाहिँ दबिएर रहेको अवस्था छ।
छ छ छ
जुन कुरा मौलिक हकका कुरा होलान् होइन, धेरै कुराहरू छन् नि, ती कुरा चाहिँ खासमा किन यस्तो अवस्था आयो? जस्तो यहाँले भन्नुभयो नि के अरे राम्रा कुराहरू उठाइएका छन्, हुँदै नभएको त होइन, तर पनि त्यो समस्याहरू कता कता देखिएको बाझिएको जस्तो देखिन्छ नि त।
होइन,
खास किन के कुराले गर्दाखेरि चाहिँ यो भइराखेको छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ एकदमै महत्त्वपूर्ण पोइन्ट उठाउनु भयो। यसमा चाहिँ खासमा के छ भने संविधानमा अब यसलाई पूर्णतया अब सबै यो एकदम पूर्ण छ भनेर पनि भन्न त मिलेन होइन। हजुरको यो अहिलेको हाम्रो प्रचलित संविधानको मस्यौदा समितिका सभापति तत्कालीन भूतपूर्व प्रधानमन्त्री हाम्रो डाक्टर बाबुराम भट्टराईले समेत भनिसक्नु भएको थियो कि जो आफै मस्यौदा समितिको सभापति हुनुहुन्थ्यो, संविधान जारी भयो राम्रो छ, ठिक छ, तर यो आधा गिलास भरिएको भयो, पूर्ण हुन बाँकी छ भन्ने कुरा गर्नुभएको थियो। त्यसको एउटा मर्म के थियो भने संविधानले उल्लेख गरिएका विषयवस्तुहरूमध्ये एउटा जो अहिले विशेष रूपमा अलिकति पावर एक्सर्साइज निम्त्याएको छ, समानुपातिको व्यवस्था, यो मिश्रित निर्वाचन प्रणाली, यी चिजहरूले चाहिँ के गरिदिँदो रहेछ भने एउटा कम्प्लिट गभर्मेन्ट, एउटा पूर्ण सरकार निर्माणमा असर गर्दो रहेछ, जसले गर्दाखेरि कार्यपालिकाले जुन ढङ्गले काम गर्नुपर्ने हो त्यो काम गर्न सक्दो रहेछ। जसमा अब यसमा आउँछ हजुर तपाईँको अब राजनीतिक नैतिकताका कुराहरू आउँछ होइन, ती पोलिटिकल एक्सर्साइजका कुराहरू आउँछ, पावर सेयरिङका कुराहरू आउँछ। यसले गर्दाखेरि संविधानले प्रदत्त गरेका अधिकारहरू प्रचलनमा नआउँदाखेरि अलिकति जनमानसमा निराशा पैदा हुनु स्वाभाविक पनि हो। यद्यपि तैपनि यो संविधानमा भएका कुराहरू सबै नराम्रा चाहिँ छैनन्। इभन भन्नुहुन्छ भने तपाईँकै अरू देशको परिप्रेक्ष्यमा हेर्नुहोस् न, भारतीय संविधान जारी हुँदाखेरि पनि के त्यहाँ द्वन्द्व नभए हो र? होइन र? त्यहाँ दसौँ हजार मान्छेहरूको मृत्यु हुन पुग्यो होइन, लाखौँ विस्थापित हुन पुगे। इभन महात्मा गान्धीकै स्थिति हेर्नुहोस् होइन, मृत्युवरण गर्नु पर्यो नि।
पऱ्यो नि।
65% जनसमर्थन मात्रै हो नि त्यहाँको संविधानको त। तर पछि संशोधन गर्दै गर्दै गएर जहाँ असन्तुष्ट पक्षहरू छ त्यसलाई त समावेश गर्दै गर्दै जानलाई त संविधानले त बाटो प्रशस्त गरेको हुन्छ नि। अमेरिकाकै हेर्नुहोस् न, विश्वको सबैभन्दा बढी लोकतान्त्रिक मुलुक भनेको अमेरिकामै हेर्नुहोस्, त्यो संविधान जारी हुँदाखेरि हाम्रो जस्तो पनि स्थिति होइन।
त्यहाँ त झन् अहिले पनि
त्यहाँ तपाईँ 54% मात्रै हो होइन र? द्वन्द्व कहाँ छैन र? नेपालको परिवेशमा हेर्नुहुन्छ भने त लगभग तपाईँको पारित हुँदाखेरि नै 85%, हस्ताक्षरको हिसाबले हेर्नुहुन्छ भने 90% हो समर्थन प्राप्त संविधान हो। तर यसका केही लुपहोलहरू नभएको चाहिँ होइन, संविधानमा केही कमी कमजोरीहरू छ, त्यसको लागि संशोधनको बाटो त प्रशस्त गरिदिएको छ त। संविधानको धारा तपाईँको 274ले त स्पष्ट संविधान संशोधन गर्ने व्यवस्था गरिदिएको छ होइन। संविधान संशोधन गर्ने बाटोको लागि त हाम्रा पोलिटिकल एक्सर्साइज गर्ने राजनीतिक दलहरूमा अलिकति नैतिक चरित्र चाहिँ हुन पर्यो। उहाँहरू जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, जहाँ जहाँ समस्या छ त्यो समस्यालाई टेबल गर्नलाई कसले रोकेको छ र? कसैले रोकेको छैन।
छैन।
मजाले एक्सर्साइजमा जाउँ, टेबल गरौँ, जनतामा लैजाउँ, संविधानिक व्यवस्था छ, टेबल गर्ने होइन। व्यवस्थापिकामा कार्यपालिकाले टेबल गरिसकेपछि जनतामा जानुपर्छ। जनतामा छलफलको विषयबाट त्यो पारित भइसक्यो भने प्रदेशले पनि स्वीकृत गर्नुपर्छ र यसरी स्वीकृत भएर आइसकेपछि यी चरणहरूबाट संविधान संशोधन गर्न सकिन्छ जुनसुकै विषयमा इभन। तर एउटा अपरिवर्तनीय एउटा बाहेक, जस्तो राष्ट्रिय अखण्डताको कुरा छ, स्वतन्त्रताको कुरा छ, स्वाधीनताका कुरा छन् होइन, यी विषयलाई छोडेर 274को एक बाहेकका विषयमा त हामी त संशोधन गर्न सक्छौँ। इभन तपाईँको अर्को पनि व्यवस्था गरिदिएको छ त संविधानले, त नगर्दै होइन। संविधानलाई कम्प्लिटली फेलर भन्न चाहिँ मिल्दैन क्या हामीले। हामी 15 केही तपाईँको 10%, इभन 10% भन्दा नि कम छ क्या यसको त्यतिखेरको पारित गर्दाखेरिको विपक्षी पक्षधर भनेको को असन्तुष्टिलाई लिएर बहुमत जनमत, 2/3 भन्दा बढी जनमत तपाईँको 85%ले पारित गरेको संविधानलाई चाहिँ हामीले फेल भन्ने, कार्यान्वयन गर्ने निकायले कमजोरी गर्यो होला, त्यसलाई त हामी बदलाव ल्याउन सक्छौँ नि होइन। ठिक छ, व्यवस्थापिकाले संशोधन गर्न सकेन, संविधानले अर्को पनि बाटो राखिदिएको छ त, जनसङ्ग्रहमा जाऊ, ठिक छ, तिम्रो सकेनौ, तिम्रो पोलिटिकल एक्सर्साइज भयो, पावर सेयरिङ मिलेन, होइन, कुरा मिलेन, त्यो सकेन भने जाऊ जनमतसङ्ग्रहमा जाऊ, 275 धारा 275 व्यवस्था गरिदिएछ, जनतामा स्पष्ट लिएर जाऊ कुन विषयले समस्या पारेको, जनताबाट त्यो समर्थित भएर आउँछ भने संशोधन गर। कहाँनिर संविधानले समस्या पार्यो? संविधानले समस्या पारेको छैन। समस्या पारेको हाम्रो नैतिक चरित्रमा हो। हामी के गर्यौँ भने चाहिँ हामी ममा लाग्यौँ। हामीमा पोलिटिकल त्यो कस्तो भने डेमोक्रेसी, हामी संविधान त देशमा चाहिँ आयो तर हामी भित्र चाहिँ आएन। हामीमा अझै पनि त्यही केन्द्रीकृत शासनको धङधङ्गी अझै पनि छ। हाम्रा राजनीतिक दलमा पनि त्यही छ, हाम्रा राजनीतिक नेतृत्वहरूमा पनि त्यही छ, र ती राजनीतिक दलमा हामी समाहित हुने हामी जनता पनि त्यसैमै लाग्छौँ। अझ स्पष्ट पारिदिउँ हजुरलाई, यसमा अझ विकराल रूप दिएको यो संविधानले एउटा राम्रो व्यवस्था अरू के गरेको छ भने सबै संविधानले तपाईँको मौलिक हक अधिकारका कुराहरू गर्छ। मौलिक हक अधिकारहरू प्रचलनमा नआएको होला, केही विशेष कुराहरू हुन्छन् जो पूर्ण रूपमा नआएको होला, त्यसको पनि कार्यान्वयनमा जाने अवस्थाहरू छ। न्यायपालिकालाई ती अवस्थाहरू दिएको छ, कसैलाई मौलिक हक उल्लङ्घन भएको छ भने त्यहाँ हामी जान सक्छौँ। तर आधारभूत आवश्यकताहरू पुरा गर्नलाई तपाईँलाई हामीले सञ्चालन गर्नलाई हामीले कार्यपालिका व्यवस्था गरेका छौँ। कार्यपालिका भनेको हाम्रो गभर्मेन्ट, सरकार, सरकारमा नेतृत्व गर्ने नेतृत्वकर्ताहरू अथवा राजनीतिक दलहरू अथवा कुनै व्यक्तिहरू जो यो राज्य संयन्त्रसँग डाइरेक्टली कनेक्टेड हुन्छन्, उनीहरूले यो संविधान कार्यान्वयनमा, यो संविधानले निर्माण गरेका नीति निर्माण कानुनहरूको प्रयोजनमा यदि मोलाहिजा गरेका छन् भने, उनीहरूमा त्यो उच्च नैतिक चरित्र छैन भने त यो संविधानले आवधिक निर्वाचनको व्यवस्था त गरेको छ त, छ नि होइन?
छ।
ठाउँको ठाउँ त्यो आवधिक निर्वाचनबाट हामीले रोक्न सक्छौँ नि। हामी एकातिर के भन्छौँ भने संविधान फेल भयो, संविधानले सबै वर्ग लिङ्ग समुदायलाई समेटेन। कहाँ समेटेको छैन बाबा? यो संविधान समेत उ गर्दाखेरि हजुरको जारी गर्दाखेरि ए मधेसी मुलकै हाम्रो डाक्टर रामबरण यादव हुनुहुन्थ्यो नि, राष्ट्रपति त उहाँ नै हो नि, होइन?
हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो,
अनि त्यसमा प्रमाणीकरण गर्ने त्यतिखेर हाम्रै आदिवासी समुदायको हाम्रो सुभाष चन्द्र नेवाङ जो अहिले दिवंगत हुनुहुन्थ्यो नि सभामुख, होइन?
हुनुहुन्थ्यो।
भनेपछि उहाँहरू जस्तो होइन जनवर्गीयको नेतृत्वकर्ताहरूको नेतृत्वबाट, हस्ताक्षरबाट यो पदार्पण भएको छ। त्यसैले संविधानमा कमी कमजोरीहरू नभएका होइनन्, तर यो चाहिँ अहिलेको परिप्रेक्ष्यमा आजसम्मका संविधानहरूलाई हेर्दाखेरि यो उत्तम मान्नुपर्छ, किनभने यसले दशौँ वर्षदेखि चलिरहेको जनसङ्घर्षलाई स्थापित गर्यो, परम्परागत रूपमा चलिरहेको केन्द्रीकृत शासन व्यवस्थालाई, एकात्मक शासन व्यवस्थालाई विस्थापित गर्यो, गणतन्त्रमा लग्यो, स्वतन्त्रता, पूर्ण स्वतन्त्रताको प्रत्याभूति पनि भयो। प्रेसकै कुरा हेर्नुहोस् होइन र, हिजो प्रेसैबाट उठाएर केन्द्रीकृत शासन व्यवस्था छँदाखेरि मुखमा बन्द लगाएको अवस्था त थियो नि, त्यो अवस्था त आज छैन नि। आज एउटा राम्रो क्षमतावान व्यक्ति एउटा ग्राउन्ड लेभलबाट उठेर शासन सत्तासम्म सहज तरिकाले उसले आफ्ना कुराहरू राखेर पुग्न सक्छ नि, यदि उसको विचार राम्रो छ भने। संविधानले त्यो बाटो प्रशस्त राखेको छ, खुला राखेको छ। संविधानले समस्या बनाएको होइन, समस्या बनाएको भनेको हामी नै हो, हाम्रै नेतृत्वकर्ताहरूमा हो, हाम्रै यसका परिचालकहरूमा हो, जसले के गर्यौँ त संविधानमा भएका कमी कमजोरीहरूलाई खेलेर हाम्रो रोटी सेक्ने कामहरू गर्न थाल्यौँ, होइन? म, मेरो पार्टी, मेरो मान्छे, मेरो नेता र उसका यावत गलत कमी कमजोरीहरूलाई पनि हामीले के गरिदिने भयौँ त आँखा चिम्म गरिदिने भयौँ।
एकदमै।
सबैभन्दा ठुलो त्रुटि भनेको त्यहाँनिर हो। यो संविधानले हजुरको, अझ मैले हजुरलाई भने, यो संविधानले लिएको सबैभन्दा राम्रो अझ सुप्रिमो पावर भनेको को? हजुरलाई, मलाई हो, आम जनतालाई हो, जसले गोप्य मतदान गर्ने अधिकार दिएको छ। जतिसुकै पावरफुल नेता किन नहोस्, जतिसुकै पावरफुल व्यक्ति किन नहोस्, हामीले उसलाई रोक्न सक्छौँ। आवधिक निर्वाचनको महत्त्व त्यो हो नि। हजुरले मलाई बाहिर फरवरले हजुरले मलाई गाली गर्नुहुन्छ, ल मानौ यो ठिक छैन भन्नुहुन्छ, तर निर्वाचित गर्ने बेलामा हामीले हाम्रो अधिकारलाई प्रत्यायोजन के अरे हामीले प्रयोग गर्ने बेलामा फेरि यो मेरै मान्छे हो, मेरै वर्गको हो, मेरै समुदायको हो, मेरै पार्टीको हो भनेर मलाई नै चुन्नुहुन्छ भने म खराब मान्छेले गएर के त्यहाँ सही काम गर्छु त?
पक्कै पनि गर्दैन।
पक्कै गर्दैन नि। त्यहाँनिर म मेरो भन्न भएन नि त, हाम्रो भन्न भएन नि त। राइट म्यान हेर्नु पऱ्यो के, सही मान्छे चुन्नु पऱ्यो, तब नै सही मान्छेले गएर सही काम गर्छ। हजुरलाई अहिले सानो एउटा उदाहरणकै रूपमा लिउँ। हाम्रो यो संविधानले विभाजित गरेर एउटा जस्तो केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र तपाईँको के गर्यो त स्थानीय सरकार बनायो। अहिले आउट फ्लोरमा हेर्नुहोस् त, तपाईँको सङ्घीय सरकार र एउटा स्थानीय सरकारको एउटा पालिका प्रमुख, एउटा उदाहरणको रूपमा दियौँ हाम्रो बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका बिचमा द्वन्द्व उत्पादन भए जस्तो देखिन्छ। यो नैतिक चरित्रको कमी होइन र? हो नि। संविधानले त सबै कुराहरू स्पष्ट गरिदिएको छ नि। संविधान तया एउटा महानगरपालिकाले अथवा एउटा उसले गर्नुपर्ने कामहरू निर्दिष्ट गरे होला, त्यो अनुसार उहाँले गर्नुभयो होला। उहाँमा पनि केही कमी कमजोरी होला नि, त्यो आफ्नो ठाउँमा छ है।
सबै पर्फेक्ट त हुँदैन,
पर्फेक्ट कोही पनि हुँदैन, उहाँले पनि केही कमी कमजोरी होला, मानवीय त्रुटिका कुराहरू छुट्टी भए। यदि कानुनभन्दा बेगरका कुराहरू यदि पालिका प्रमुखबाट भएको छ भने त सजायको व्यवस्था, कारवाहीका व्यवस्थाहरू पनि त छ नि,
एकदम उल्लेख गरिएका छन् ती सबै कुराहरू छन्।
बकाइदा छ नि संविधानमा, छैन? अरू जनताले किन रुचाउन खोज्यो त, त्यो हेर्न पर्यो कि हाम्रो केन्द्रीय नेतृत्वहरूलाई, सङ्घीय सरकारहरूलाई, प्रमुखहरूलाई किन नेगेटिभ मान्न थाल्यो त भन्दा एउटा राजनीतिक दलले सरकारको नेतृत्व गरिसकेपछि जनअपेक्षा अनुरूप गरिदिनुपर्ने काम नगरिदिएको हुनाले नकारात्मकता सिर्जना भयो होला। एउटा स्थानीय प्रमुखले, पालिका प्रमुख हाई हाई किन भयो होला भन्दा नियमसङ्गत तरिकाले, कानुनसम्मत तरिकाले संविधान बमोजिम हैन गर्नुपर्ने कामहरू, एउटा निर्वाचित प्रतिनिधिले गर्नुपर्ने कामहरू गर्न खोजिदिए बापत जनता खुसी भयो होला।
एकदम छैन नि, छैन,
अरू त लिनु दिनु केही पनि छैन नि, छ र? भनेपछि यहाँ समस्या के रहेछ त? संविधानको त होइन रहेछ नि त।
होइन रहेछ।
कानुन नीति नियम भने त हामीले त संविधानलाई टेकेर बनाउने मूल कानुन हामीसँग छँदैछ। हामीलाई जति आवश्यक पर्ने कानुनहरू हामी निर्माण गर्न सक्छौँ। व्यवस्थापिका हामीसँग के को लागि, त्यसलाई जस्टिफाई गर्नलाई न्यायपालिका के को लागि, ब्यालेन्स त छ त, शक्ति सन्तुलन त छ त, होइन र?
यसैको लागि छ नि,
भनेपछि यी सबै यावत कुराहरू हामीसँग हुँदा हुँदै संविधानको कमी कमजोरी कहाँबाट हुन्छ? हामीसँग भएका समस्यालाई समाधान गरौँ, समाधान गर्ने बाटोहरू छ। प्रतिनिधि हामी चुन्छौँ के को लागि त? त्यसैको लागि चुनियो, होइन र?
त्यसैको लागि
हामीले त हामीलाई हामीद्वारा नै शासन गर्ने हो नि त यो व्यवस्था भने त, होइन र? त्यसैले यो के हो भने यो एउटा बुकले मात्रै सबै चिज समाधान गर्ने होइन।
होइन।
यो एउटा निर्देशिका हो, एउटा मूल कानुन हो, एउटा विधिको शासन सञ्चालन गर्नलाई एउटा बनाइएको लिखित दस्तावेज हो यो। अझ त म यसलाई के भन्छु भने राजनीतिक सहमतिको दस्तावेज पनि भन्छु कि यसलाई हेर्नुहोस्, किनभने यो संविधान निर्माण गर्नमा त धेरै चिजको सहभागिता छ नि त।
सबैको सहभागिता छ, एकदम
आदिवासी समुदाय भन्नुहोस् होइन, त्यसपछि लिएर तपाईँका लिएर मधेसी मुलुक आन्दोलनका कुराहरू हेर्नुहोस्, महिला आन्दोलन हेर्नुहोस्, अनेक आन्दोलन छन्, सशस्त्र सङ्घर्षका कुराहरू हेर्नुहोस्, संयुक्त जनआन्दोलनका कुरा हेर्नुहोस्, त्यो हो नि त। यो संविधान जारी भएको त तपाईँको त्यतिखेरको तत्कालीन सशस्त्र सङ्घर्ष गरिरहेको माओवादी र सात दलको 12 बुँदे सहमतिको जगमा टेकेर बनेको हो नि त, होइन?
टेकेर बन।
63 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतापछिको एउटा आधार स्तम्भ तयार भयो र मागेको अन्तरिम संविधान जारी भएपछिको यो सुरुवात भएको। यसमा त सबै जनप्रतिनिधिहरूको, अब हाम्रा पोलिटिकल पार्टिजहरूको त्यसमा पार्टिसिपेसन छ भने त हाम्रो पनि त सहभागिता भयो, हामीले पठाएका जनप्रतिनिधिहरू भनेपछि यति धेरै बहुसङ्ख्यक जनमतको समर्थन भएको संविधानलाई हामीले त स्वीकार्नु पर्यो, स्वागत गर्नु पर्यो, होइन? यसको महत्त्वलाई हामीले त के गर्नु पर्यो त अलिकति परिष्कृत पनि गर्नु पर्यो।
तर थोरै मैले यहाँलाई यहीँनिर उ गरेँ, जस्तो हामीले यहाँले भनिराख्नु भएको छ नि त, सबैले त्यो स्वीकार्य कुरा हो, 85% भन्दाको सहभागिता, त्योभन्दा बढीको सहभागिता रहेर संविधान निर्माण भयो।
हजुर, सानो कुरा होइन, छ
तर अहिले आएर चाहिँ हुन त अब संशोधनको अधिकार छ भनिएकै छ होइन, तर पनि यो आवाज उठ्नु, संशोधन गर्नुपर्छ भन्ने अहिले सबै दलहरू प्राय संशोधनको पक्षमा नै हुनुहुन्छ होइन।
छ
के चाहिँ कहाँनिर चाहिँ लुप होल भयो त? जस्तो यो यत्रो धेरै यहाँले जस्तो बाहिर अन्तर्राष्ट्रिय रूपका अभ्यासहरू पनि त भन्नुभयो नि त होइन, देखियो नि त त्यो कुराहरू गर्दा गर्दै पनि कहाँनिर चाहिँ हाम्रो कमजोरी देखियो त, जहाँ हामीले अहिले यो संविधान संशोधनका पक्षहरू उठान गरिरहनु पर्ने अवस्था आयो?
एकदम एक्ज्याक्टली। यसको चाहिँ वास्तविक रूप भन्दाखेरि संविधानले एउटा मिश्रित निर्वाचन प्रणाली अङ्गीकार जुन गर्यो त्यसको उद्देश्य चाहिँ अलिक फरक थियो। किनभने सबै वर्ग, अब सबै व्यक्तिहरू तपाईँको राज्य सञ्चालनमा सहभागिता नहुन सक्छ, जस्ता प्रभुत्व वर्गहरू, विद्वत वर्गहरू, समाजसेवीहरू, होइन, देशलाई आवश्यक पर्ने राम्रा व्यक्तिहरू जो राजनीतिक धारमा नआएका हुन सक्छन् र जसले आफ्नो क्षेत्रबाट समाजमा योगदान पुर्याइरहेको हुन सक्छ, ती र त्यस्ता व्यक्तिहरू विभिन्न समुदायमा हुन्छ लाई मूल प्रवाहमा समाहित गर्नलाई ल्याउनको लागि एउटा समानुपातिक निर्वाचन प्रणाली भन्ने व्यवस्था गर्यो। त्यो समानुपातिक निर्वाचन प्रणालीको एउटा वे के दियो भने राजनीतिक दल अन्तर्गत आउने जुन व्यवस्था गर्यो त्यो एउटा कमजोरी रह्यो। त्यसले के गरिदियो भने अब जुन अघि नै मैले हजुरलाई के उठाएँ भने राजनीतिक व्यक्तिहरूमा हुनुपर्ने उच्च नैतिक चरित्र, हरेक राजनीतिक दलभित्र हुनुपर्ने आन्तरिक लोकतन्त्र हैन, त्यो छ कि छैन भन्ने कुरामा भर पर्यो। अब त्यो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत यहाँ के होइदिने भयो भन्दाखेरि ल्याउनु पर्ने चाहिँ एउटा उत्पीडित समुदायको छ हैन, एउटा समाजसेवी छ हैन, एउटा राष्ट्रको लागि समाजको लागि योगदान गरेका व्यक्तिहरू छ, थुप्रै हुनुहुन्छ नि दिग्गजहरू हैन, थुप्रै हुनुहुन्छ, सन्दुक रुइतहरू हुनुहुन्छ, महावीर पुनहरू हुनुहुन्छ, कति हुनुहुन्छ कति हुनुहुन्छ नि।
किन नहुनु, एकदम हुनुहुन्छ नि।
त्यस्ता व्यक्तिहरूलाई राज्य संयन्त्रमा डाइरेक्टली जोड्नु थियो, त्यो मर्म त्यो थियो, भावना त्यो थियो। तर यहाँ के भइदिने हो भने चाहिँ म पार्टीको पावरमा छु भने म त्यो चिज हेर्दैन, संविधानको मर्म के थियो, भावना के थियो यसको त्यो हेर्दिनँ। मैले के गरिदिने भने चाहिँ अब मेरो मान्छे हेर्ने भएँ। अब मेरो मान्छेले के गर्ने भयो त, ऊ त एउटा चल्ता पूर्जा त्यो रोबोट मात्रै हुने हो, मैले जे आदेश गर्छु उसले अक्षरशः पालना गर्ने भयो, उसले आफू त्यहाँ प्रयोग विवेकको प्रयोग हुँदैन।
पक्कै पनि विवेक पर्यो,
अब विवेकको प्रयोग नहुँदाखेरि यहाँ के हुने भयो भने एक किसिमको डिक्टेटरसिप होइन, एक किसिमको त्यो भन्दाखेरि हिजो जस्तो प्र्याक्टिस थियो अब राजा छँदाखेरिको होइन, केन्द्रीकृत शासन छँदाखेरिको, त्यही किसिमको त्यो आन्तरिक त्यो प्रवृत्ति देखिने भयो।
त्यस्तै त्यस्तै देखिन्छ पनि।
अनि यसले के हुने भयो त भन्दाखेरि हजुरको यो प्रवाहमा राज्यले प्रदान गर्नुपर्ने जुन प्रवाह हो सेवा सुविधाको होइन, मौलिक अधिकारहरूको प्रचलनमा लगायतका सबै जनजीविका विषयहरूमा त्यसमा असर गर्ने भयो। त्यसमा असर गरिसकेपछि के हुने भयो त, जनतामा निराशा आउने भयो, गुनासो आउने भयो। अनि यसले के गर्ने भयो त, होइन यो संशोधन गर्न पर्यो, अब प्रदेशको कुरा आएछ, अब खर्चिलो भयो भन्ने कुरा भयो। यो त व्यवस्थापनका कमी कमजोरीहरूका कुरा पनि त होला नि होइन र?
अलि अध्ययन नभएको हो कि जस्तो पनि देखिने भयो कि अब यो देख्दा
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। त्यही त यी चिजहरू छ भने जस्तो हजुरको प्रदेशका कुराहरू रहे, समानुपातिक व्यवस्थाका कुराहरू भए, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने कुराहरू रहे, अहिले संविधान संशोधनको लागि बढी उठिएका विषयहरू होइन हुनुपर्छ भन्ने विषयहरू, यो त राम्रो कुरा हो नि। यसलाई अपरिवर्तनीय यो हुनु हुँदैन भन्ने त छैन नि त। त्यो कुरा त यो संविधानले पनि बोलेको छैन नि।
छैन
यहाँ जे राखेको छ त्यो मात्रै हुनुपर्छ, त्योभन्दा एउटा अक्षर पनि दायाँ बायाँ गर्न पाउँदैनौ भनेर त्यो संविधानले भनेको छैन नि।
छैन छैन
हामीलाई प्रदेश चाहिएन, आम बहुसङ्ख्यक जनतालाई प्रदेश चाहिएन।
छैन
हाम्रो कार्यपालिकाले टेबल गरोस्, प्रदेशको संशोधनको विषयमा संशोधन प्रस्ताव टेबल गरोस्, व्यवस्थापिकामा छलफल होस्, प्रदेशमा पठाओस्, जनतामा पठाओस्। बहुसङ्ख्यक जनताले प्रदेश चाहिएन भनेर समर्थन दिन्छ भनेपछि चाहिएन, सिद्धियो, सकियो नि, किन लडाइँ गर्न पर्यो होइन र?
छ कि हो।
समानुपातिक निर्वाचन प्रणाली छ होइन, यसको विषयमा पनि टेबल गरोस्, त्यहीँबाट दुई तिहाईले संशोधन गर्न सक्छ। त्यसको लागि व्यवस्थापिकाले नै दुई तिहाईले संशोधन गर्न सक्छ। हामीसँग दुईवटा सभा छँदैछ, मजाले सक्छ, जनतामा आउनै परेन। उहाँहरूलाई गाह्रो भयो, व्यवस्थापिकाले संशोधन गर्न सकेन भने जनतामा जाऊ छ त, बाटो प्रशस्त क्लियर छ, आउनुहोस्, मजासँग जनतामा आउनुहोस्, जनताले पारित गरेर पठाउँछ, हटाउनुहोस्, सिद्धियो नि।
बाटो प्रशस्त छ
यो कसको लागि संविधान त? संविधान राजनीतिक दलको लागि होइन नि।
सबैको लागि हो नि,
त्यो भनेको त होइन, स्पष्ट भन्दा यो संविधान त जनताको लागि हो होइन र, जनताको लागि हो। राजनीतिक दल त त्यसपछि होला। जनताभन्दा ठुलो त सर्वोच्च निकाय त कोही पनि छैन नि।
छैन
यसमा स्पष्ट अपरिवर्तनीय धारामा स्पष्ट भने सर्वोच्च भनेको जनता हो।
जनता
जनताको सार्वभौम सत्ता कहिले पनि परिवर्तन हुने छैन, संशोधन हुने छैन, खारेज हुने छैन भन्यो। भनेपछि गणतन्त्रलाई पूर्णतया स्थापित गर्यो होइन। भनेपछि यी कुराहरू जुन अहिले संशोधन उठिरहेका छन् यी भनेको त सेकेन्डरी पाटाहरू हुन्। हामीलाई प्रत्यक्ष कार्यकारी चाहियो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनसक्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति पनि हुनसक्छ। टेबल गर्नुहोस्, टेबल गर्नलाई कसले रोक्यो त? मैले हजुरलाई नै यहाँनिर प्रश्न गरेँ, संशोधनको विषयमा जति प्रश्न उठेको छ नि अहिलेसम्म टेबल किन हुँदैन? व्यवस्थापिकामा छलफल गरौँ न, पेश गरौँ न।
व्यवस्थापिकाले फेल गर्यो, ल त्यो विधेयक फेल गर्यो, ल कार्यकारी प्रत्यक्ष कार्यकारीमा जाने टेबल गर्यो, व्यवस्थापिकाका दुवै सदनले फेल गर्यो, त जनतामा आउनुहोस्, जनताले पनि फेल गर्यो भने यही ठिक छ
सबैले स्वीकार गर्यो नि त होइन,
होइन? त्यो हो नि त। हामीसँग बाटाहरू हुँदा हुँदै यहाँ के भएको छ भने पानीलाई धमिलो गराउने, सङ्लिएको पानीलाई धमिलो गराउने, अनि धमिलो पानीमा माछा मार्ने, अनि आफ्ना रोटी सेक्ने भएको थियो। अब यो संविधान फेल गरौँ अरे, द्वन्द्व पैदा गरौँ देशमा, गृहयुद्ध सञ्चालन गरौँ, फेरि हिजोको जस्तै 52 53को जस्तै स्थिति ल्याउने, अनि घरबारहरू ध्वस्त बनाउने, यो त हामी चाहँदैनौँ नि त।
कस्तो अवस्था थियो होइन,
हाम्रो तपाईँ हाम्रो पुस्ताले त त्यो समय त बितायो त, सपोर्ट गर हजुर त अझ अलिक पछाडि पर्नुभयो होला, मेरो पुस्ताले त बितायो त, त्यो टाइम फर्केर आउँछ।
बिताए।
लाखौँ मान्छेहरू बर्बाद भएको छ, अङ्गभङ्ग भएको छ, बेपत्ता छ। आजसम्म तपाईँको त्यो सत्यनिरूपण मेलमिलाप आयोगबाट त्यहाँ दर्ता भएका यति छन्, यति छन्, यति छन्, कतिको आशै आशमा मान्छेहरू उभिराखेका छन्।
त्यो विधेयक पास हुन हेर्नु न 18 वर्ष लाग्यो, एउटा जवान उत्पादन हुन्छ क्या त्यसो।
अब हेर्नुहोस्, एउटा भनेपछि यो समस्या त हामीमा छ नि। म फर्केर आउने कारण के हो भने संविधान पूर्ण कहीँको पनि हुँदैन, यो गतिशील प्रक्रिया हो। जे यसमा व्यवस्था छ ती नराम्रा छैनन्, राम्रा पनि छन्। अब कार्यान्वयन गर्ने भन्ने कुरा त यो संविधान आफै गएर कार्यान्वयन हुने होइन नि त, होइन र? यो त संयन्त्र एउटा लिखित दस्तावेज हो, यो त राज्य शक्तिको बाँडफाँड न हो, होइन र? कसरी राज्य सञ्चालन गर्ने, कसरी जनमुखी हुने भन्ने त एउटा एउटा लिखित दस्तावेज हो, संयन्त्र हो। अब यसलाई हिँडाउने त अब हामीले हो नि त, हामीले चुन्ने जनप्रतिनिधिहरूले हो नि त। अब हामीले कस्ता मान्छेहरू चुन्छौँ? अब हामी कस्तो हुन्छ भने एउटा हुन त अब यो उसमा नभन्नुपर्ने, हामी के गर्छौँ भने झिङ्गाको सङ्गत गर्छौँ। हेर्नुहोस् है, सङ्गत गर्छौँ झिङ्गाको, चुन्छौँ झिङ्गालाई, अनि आशा गर्छौँ महको। ए बाबा, मह नै खानु छ भने मह नै हामीलाई चाहियो भने त माहुरीको सङ्गत गर्न पर्यो त, माहुरी पाल्न पर्यो त, झिङ्गाले त रोगै ल्याउने हो। हो, यो चिज हामीमा सुधार हुन जरुरी छ।
तर कस्तो देखियो भने जनताहरूलाई त अब भन्नाले नागरिकहरूलाई त एउटा टेस्ट गर्ने माध्यम जस्तो भइसक्यो क्या राजनीतिक दलहरू। यो वर्ष ल यो 5 मानौ अहिलेको यो सङ्घीयता पछाडिको 5 वर्ष ल यो सरकार अहिले आएको सरकारले काम गरेन, अब अर्को चुन्नुपर्छ क्या भन्यो, अनि त्यो गएर फेरि अर्को पनि त्यस्तै छ, जनताका समस्या जनताका कुराहरू जहाँको त्यहीँ छ होइन। अब यो जनताहरूलाई चाहिँ टेस्ट गर्ने माध्यम हटाउन चाहिँ तपाईँ हाम्रो भूमिका चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
अब यस्तो हुनसक्छ। अब शिक्षाका कुरा गर्नुहुन्छ भने हामी लगभग लगभग एक किसिमको एवेरनेस सबैतिर छ, होइन? सञ्चारको जगतले पनि यति धेरै फड्को मारिसक्यो, अब यो अतुलनीय नै छ, होइन? भन्नुहोस् त, आज तपाईँ हाम्रो हात हातमा मोबाइल छ, हामी विश्वलाई एकैछिनमा हामी हेर्न सक्छौँ, होइन?
निहाल्न सक्छौँ।
मजाले निहाल्न सक्छौँ। भनेपछि अब चेतनाको कमी भन्ने विषय चाहिँ अब अलि परको कुरा हो कि त्यो अलि होइन कि जस्तो चाहिँ अब भइसकेको छ। त्यति धेरै अचेतना पनि छैन, अब राजनीतिक चेत एकदम राम्रोसँग भइसकेको छ।
छैन,
त्यसैले अब यसमा सञ्चार क्षेत्रको पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका पनि यसमा रहिआएछ। अब कस्तो रहेछ भने यसमा अलिकति अब एउटा वर्ग तपाईँको जो अलिकति विद्वत वर्ग हो, पढेलेखेको वर्ग हो, युवा हो, धेरै जसो के छ विदेशमा छ, रोजीरोटीको सवालमा, रोजीरोटीको सवालमा नै भन्छु म त अरूभन्दा पनि, किनभने अमेरिकामा जाने, युरोपमा जाने, तपाईँको अस्ट्रेलियामा जाने, जापानमा जाने, अन्त जाने सुविधाहरू को तपाईँको 50% पनि यदि आफ्नै स्वदेशमा हुने हो भने ऊ आफ्नै परिवारसँग बस्छ, बाहिर जाँदैन, होइन?
लड्कै छ नि अहिले पनि।
भविष्यको असुरक्षा भएर ऊ बाहिर जाने हो। त्यो एउटा मेन स्ट्रिम के छ, राज्य सत्ताको संयन्त्रभन्दा ऊ बाहिर छ, पर छ। त्यसपछिको रह्यो, त्यसपछिको एउटा स्वचालित वर्ग, त्यसपछि अब एउटा प्रौढ अवस्थाका व्यक्तिहरू, बालबालिकाहरू र अब पढ्दै गरेका, होइन, विद्यार्थीहरूको केही चरणहरू छ। त्यसले गर्दाखेरि यी पावर एक्सर्साइजमा डर्टी गेम खेल्नेहरूमा के छ भने मजाले उनीहरूले आफ्नो फाइदा लिने कामहरू चाहिँ भइराखेको छ। यसमा चाहिँ अलिकति सङ्गठनात्मक चेतना जुन छ नि, त्यसको कारणले गर्दाखेरि पनि अलिकति यो स्थिति पैदा भयो हो जस्तो लाग्छ कि। जस्तो हामीले नो भोट त गर्न सक्छौँ नि, नो भोट त गर्न सक्छौँ नि।
नो भोटको राइट त छ नि त,
पार्टी मेरो होला, ल मान्नुहोस् मेरो कुनै एउटा विचारधाराको पार्टी होला, तर त्यो पार्टीबाट निर्वाचनमा प्रतिनिधित्व गर्न उठेको व्यक्ति सही छ कि गलत छ भन्ने त्यो जजमेन्ट गर्ने राइट्स त मसँग छ नि, होइन?
छ नि,
यदि उसलाई नभोट गरौँ, उसलाई भोटै नदेऊ न, सिद्धिगयो नि, सिद्धियो त, सकेन र।
सके।
फेरि राम्रो व्यक्तिहरू होला, स्वतन्त्र रूपमा पनि उठ्न सक्छ।
त्यो फ्रिली पार्टिसिपेसन हुने अधिकार त छ नि, होइन र?
छ,
त्यो जागरुकता बिस्तारै आउँदै पनि छ। अब आउँदा निर्वाचनहरूमा सायद त्यो अलिकति भोल्युम बढेर पनि जाला, होइन? किनभने हिजोको जस्तो स्थिति चाहिँ आज अलि छैन, अलि फरक पनि छ, होइन र? त्यसले गर्दाखेरि काउन्सिलिङका कुराहरू, घर परिवारलाई मोटिभेसनका कुराहरू अब अलिक फरक पनि भइसकेका स्थिति छ। त्यसैले गर्दा हिजो जे थियो आज पनि त्यही नै हुन्छ, भोलि पनि त्यही नै हुन्छ भनेर चाहिँ हामी चाहिँ आकलन नगरौँ। एटलिस्ट जस्तो मेरै इक्जाम्पल लिउँ, हजुरकै इक्जाम्पल लिउँ, हामीले भोलि भोट, मेरो ल मान्नुहोस् मेरो घरमा 5वटा भोट छ, हजुरको घरमा 5वटा भोट छ, मेरो फरक होला, मेरो श्रीमतीको फरक विचारधारा होला, छोरोको फरक होला, तर यदि हामी परिवारभित्रै सही डिस्कसन गर्न सक्यौँ भने त जसलाई हामी चुन्दैछौँ त्यो व्यक्ति सामाजिक रूपमा सही छ कि छैन, नैतिक रूपमा सही छ कि छैन, राजनीतिक रूपमा सही छ कि छैन, होइन? उसको उद्देश्य सही छ कि छैन, उसले गएर भोलि एक्सन गर्न सक्छ कि सक्दैन, होइन? संविधान तय उसले काम गर्न सक्छ कि सक्दैन, कानुनको पालना गर्न सक्छ कि सक्दैन, ती चिजहरूलाई मात्रै हामीले केलायौँ भने त हामीले त फिल्टर गर्न सक्छौँ त, सही र गलत छान्न सक्छौँ नि, होइन र?
सक्छौँ नि, हो नि,
हो, यो हुनु पर्यो। अर्को एउटा ग्राउन्ड लेभलबाटै जनताले सही व्यक्ति चुनेर पठायो भने उसले उठ भने उठ, बस भने बस गर्दैन भोलि नेतृत्वले, उसले आफ्नो विवेक प्रयोग गर्छ। दोस्रो कुरा, अब ती व्यक्तिहरू गइसकेपछि भोलि संसदमा तपाईँको व्यवस्थापिकामा कुनै यस्तै संशोधनका कुराहरू आए, उसले आफ्नो विवेक प्रयोग गर्छ, होइन र? पार्टीले जे व्हिपलाई त्यही नै गर्ने भन्ने रहँदैन, उसले आफ्नो स्वतन्त्र स्वविवेक प्रयोग गर्छ। सही व्यक्ति गयो भने right man should be selected हुनु पर्यो कि सही व्यक्ति चुनिनु पर्यो, होइन?
चुनिनु पर्यो।
हामी गलत व्यक्ति चुनेर पठाउँछौँ अनि आशा चाहिँ राम्रो राम्रो गर्छौँ, कहाँबाट हुन्छ क्या? हुँदैन नि त। त्यसैले यो ग्राउन्ड लेभलमै यो चेतनाको विकास हुनु चाहिँ जरुरी छ। आशा गरौँ आउँदा दिनहरूमा राम्रै होला।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। मैले एउटा फरक प्रसङ्ग सोध्न चाहेँ होइन, मेरो जिज्ञासाको विषय हो, अरूमा छ छैन थाहा छैन होइन, जस्तो अधिवक्ताकै विषयमा चाहिँ मैले सोध्न चाहेँ।
हजुर,
हामी जस्तो अधिवक्ता वकालत गर्दाखेरि होइन, एउटा पक्षले अब पीडित पक्षको कुरा गरिरहेको हुन्छ, अर्को पक्षले चाहिँ त्यो पीडितलाई पीडा दिने मान्छेलाई चाहिँ बचाउ पक्षमा काम गरिराखेको हुन्छ। पढ्दाखेरि त सेम पढेरै गएको होइन, तर उसले पीडा दिने पक्षले दिएको छ, त्यहाँ प्रशस्त थाहा छ होइन, त्यो हुँदा हुँदै पनि एकअर्कामा वकालत उनीहरूले आफ्ना आफ्ना पक्षको गरिराखेको हुन्छ। बडो अचम्मको लाग्दैन यो चाहिँ? मलाई चाहिँ बहुत अचम्म लाग्छ। यो जिज्ञासा मैले सोध्न मात्रै चाहेको, मेरो जिज्ञासा अरूको पनि हुनसक्छ होइन,
न ठिक छ, यो राम्रो कुरा सोध्नुभयो। यो आम मान्छेमा त्यो लाग्नु स्वाभाविक पनि हो, होइन? पीडा दिने पीडकको पक्षमा किन कानुन व्यवसायीले वकालत गरे होला, होइन? उसलाई त छिटो सजाय पो दिने हो, कारवाही प्रक्रियामा पो लाने हो, किन उसको प्रोटेक्सनमा लाग्या होला भन्ने आम मान्छेमा लाग्नु त्यो स्वाभाविक हो। तर के छ भने कानुनमा कानुन तपाईँ हामी सबै चल्ने भनेको कानुन अनुसार हो, कानुनभन्दा माथि कोही पनि छैन, होइन?
कानुनमै हो।
चाहे पीडक होस् चाहे पीडित होस्, सरसर्ती आउट साइडबाट हेर्दाखेरि पीडित साँच्चीकै पूर्णतया पीडित जस्तो नै देखिन्छ, होइन? तर हिडन पाटोमा त्यहाँ छुट्टै पनि हुनसक्छ। कानुनले आफ्नो आत्म रक्षाको लागि, होइन, उसले पनि आफ्नो प्रतिरक्षा गर्न पाउने अधिकार व्यवस्थित गरिसकेको हुनाले उसले कानुन व्यवसाय मार्फत आफ्ना कुराहरू राख्ने हो, होइन? यदि त्यो पीडकमा साँच्चीकै हिडन पाटोहरू अथवा उस पनि पीडित हुन सक्छ है, बाहिर देखिया जस्तो सबै कुरा भित्र नहुन पनि सक्छ। त्यसैले त्यसमा भएका प्रमाणका आधारमा विपद उसमा जसको वकालत गरिन्छ, पीडकै भनौँ, हजुरले भने जस्तै बाहिरबाट सरसर्ती हेर्दाखेरि यो पीडक हो, यो अपराधी हो, यो दोषी हो, होइन, यसलाई चाहिँ सजाय हुनुपर्छ भनेर भन्ने हुन्छ। तर अन्तरङ्ग विषयहरू उड्दै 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 जाँदाखेरि, अनुसन्धानका क्रममा बुझ्दै जाँदाखेरि, प्रमाणका रोहहरू लिँदै जाँदाखेरि ऊ निर्दोष साबित पनि हुनसक्छ। त्यस्ता उदाहरणहरू पनि छन्, त्यस्ता उदाहरणहरू छन् जो बाहिर चाहिँ दोषी हुन्छ तर पछि बुझ्दै बुझ्दै जाँदा त्यो वास्तवमा निर्दोष साबित भए हुन्छ, निर्दोष पनि हुन्छ, होइन र? ती कुराहरू भएको हुनाले प्रतिरक्षा गर्नु त्यो आवश्यक पनि छ, जरुरी पनि छ। र ऊ दोषी नै छ भने त सक्षम न्यायपालिकाले त उसलाई दोषी करार गरिहाल्छ, ऊ सजायको भागीदार हुन्छ नै, होइन र? लिगल्ली आफ्नो प्रोटेक्सन गर्न पाउनु उसको लिगल राइट्स हो,
त्यो त उसको स्वतन्त्र मौलिक हकमै उल्लेख छ होइन।
मौलिक हकका कुरा हुन्, होइन? अब त्यो उसका जस्टिसका कुरा रह्यो, उसले आफ्नो प्रतिरक्षा गर्न पाउने भयो, कानुनी उपचार लिन पाउने भयो, होइन र? यी यावत कुराहरू गर्दा गर्दै पनि यदि ऊ अब दोषी नै करार भयो भने त ऊ सजायको भागीदार हुन्छ, यसमा त केही छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो र यो विशेष गरेर संविधान दिवसको यो 3 दिने अवसरमा चाहिँ तपाईँसँग कुराकानी भयो र संविधानको विषयमा धेरै कुराकानी गर्ने मौका जुर्यो, यसको लागि पनि धन्यवाद छ तपाईँलाई।
ल हस्। ल हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई र यो अवसर उपलब्ध गराउनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद र आभारी छु। हस्।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग अधिवक्ता तथा राउत ल फर्मका सञ्चालक संस्थापक मानबहादुर राउत हुनुहुन्थ्यो। उहाँसँग रहेर संविधान संशोधनका विषयवस्तु, त्यसैगरी संविधानको महत्त्व लगायतका विविध कुराकानी आजको यो संवादमा गरे। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।